खड्गजी, आज चाहिँ तपाईँले सहयोग गर्न आउनुभयो बिर्तामोडसम्म धनमाया लाउतीलाई, खुसी हुनुहुन्छ?
हजुर, अलिकति भए पनि सहयोग गर्नु पाउँदा धेरै खुसी छु। र।
आज म चाहिँ कलेजो बिरामी चाहिँ धनमाया लाउती चेम्जोङ लिम्बूलाई चाहिँ रकम हस्तान्तरण गर्न आइरहेको छु। खड्ग लाउती र चाहिँ देवराज लिङ्गमले पठाउनु भएको छ जम्मा रकम 10,000, खड्ग लाउतीले 7,000 र देवराज लिङ्गम इलामको माई नगरपालिका वार्ड नम्बर 9 निवासी हुनुहुन्छ। उहाँहरू दुवैजना देवराज लिङ्गमले मलेसियाबाट 3,000 गरेर 10,000 रकम हामी हस्तान्तरण गर्दैछौँ। दिदी सुतिराख्नु भएको छ, उहाँ बिरामी हुनुहुन्छ, हामी सँगै रहनुहोला। म उहाँसँग चिनजान गर्छु र कार्यक्रमको सुरुवात गर्छु। दिदी नमस्ते, आराम हुनुहुन्छ?
आरामै।
मैले सहयोग ल्याएर आएको छु ल आज। ल आज चाहिँ ठ्याक्कै दातासहित आएको छु।
हुन्छ।
डोनर हुनुहुन्छ खड्ग लाउती हुनुहुन्छ इलामको माई नगरपालिका वार्ड नम्बर 9बाट, र उता मलेसियाबाट चाहिँ देवराज लिङ्गम हुनुहुन्छ। ल उहाँले पठाउनु भएको पैसा खड्ग सरसहित आएको छु है। ल ल दर्शक भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। यसरी सोसल वर्किङको प्रोग्राम गर्दै जाँदाखेरि एकजना बिरामीले हामीलाई ब्ल्याकमेल गर्नुभएको थियो। हामीले चाहिँ उहाँको श्रीमानलाई चाहिँ हामीले 1,50,000 रुपियाँ उठाएर दिएका थियौँ। एकजना दिलीप मगर भन्ने भाइ चाहिँ दमकको हुनुहुन्थ्यो र त्यसपछि त्यो भिडियो हेरेर चाहिँ धेरै सहयोगीदाताहरूले चाहिँ सहयोग गर्नुभएछ। कसैले चाहिँ हाम्रो भिडियो हेरेर चाहिँ होइन पैसाहरू पनि दिनुभएछ उहाँहरूलाई, हामीमा त आएन। र यसरी ब्ल्याकमेलिङ पनि नगर्नु होला हामी भन्न चाहन्छौँ। के के हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ हामीले चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 9 रागापानी बस्नुहुने चाहिँ धनमाया लाउती चेम्जोङ लिम्बूको चाहिँ कलेजोमा चाहिँ क्यान्सर भएकोले धनमाया लाउती लिम्बू चाहिँ बचाउ अभियानमा छौँ हामी। हामीले चाहिँ करिब चाहिँ एक हप्ताभन्दा अगाडिबाट हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा, युट्युबमा र चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनको चाहिँ अफिसियल फेसबुक पेजमा चाहिँ हामीले चाहिँ धनमाया लाउती लिम्बू बचाउ अभियानको प्रोग्राम तपाईँहरूमा हामीले सार्वजनिक गरेका थियौँ। धनमाया लाउती चेम्जोङ दिदीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। आज चाहिँ हामीसँग चाहिँ डोनर पनि आउनुभएको छ, सहयोगीदाता आउनुभएको छ, धेरैले सहयोग गर्दै गर्नुहोला। र म सबैभन्दा पहिला चाहिँ धनमाया दिदीसँग कुरा गर्छु र सबैको परिचय गराउँछु र त्यस पश्चात चाहिँ म रकम हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउँछु। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै, आजसम्म त ठिकै छु।
कस्तो छ, घाउहरू दुखेको छ कि छैन?
कहिले दुख्छ कहिले दुख्दैन, त्यस्तै भइरहन्छ मेरो चाहिँ।
कस्तो हुन्छ, चसचस गर्छ अहिले?
सस दुख्छ, पोलिरहन्छ।
ए भित्र पोलेको पोलै गर्छ?
हजुर, कहिले कहिले त्यस्तो हुन्छ।
ए अहिले पोलिएको छ कि छैन?
अहिले त छैन।
यो यहाँ कि कहाँ अरे तपाईँको छातीमा कि केमा, पेटमा?
यहाँ।
ए यो हो, यो चाम्रो।
हजुर, यो हजुर, यो भागमा हो।
ए हे, घरबेटी आमासँग पनि म परिचय गर्छु। नमस्ते, शुभ नाम?
नमस्कार। मेरो देविका पौडेल बराल।
घरबेटी हुनुहुन्छ।
हजुर।
धनमाया दिदीहरू कहिले आउनुभएको यहाँ बस्न?
उहाँहरू लगभग एक महिना हुन लाग्यो, दुई गते आउनुभएको।
यहाँ बस्नु, ए यहाँ बस्नुभएको।
हजुर।
उहाँको बिरामबारे थाहा छ त पहिला पनि?
मलाई थाहा छैन सर।
ए कलेजोको क्यान्सर भएको छ भन्नुभएको छैन उहाँले है?
अह, भन्नुभएको छैन। हजुर।
हामीले भिडियो निर्माण गरेका थियौँ अनि आज सहयोग पैसा अलिकति भए पनि आएको छ होइन, त्यही भएर हामी हस्तान्तरण गर्न आयौँ।
म बाहिर त्यत्तिकै बाहिर बाहिरै थिएँ होइन।
ए अँ,
भर्खर हामी घरतिर आउँछौँ, कहिले के गर्छौँ, अलिअलि हल्का बिरामी भन्ने चाहिँ सुनेको हो। अब खासै यही हो भन्ने चाहिँ थाहा थिएन।
ए बिराम के हो थाहा थिएन।
हजुर।
ए अँ, लाखौँ दर्शकहरूले पनि यति बेला हेर्दै हुनुहुन्छ। दर्शक पनि हामी सँगै रहनुहोला। म सबैको परिचय लिन्छु र रकम हस्तान्तरण गर्छु। रकम हस्तान्तरण थोरै भए पनि धेरै भए पनि हामी यसरी सार्वजनिक गर्दै जानेछौँ मिडिया मार्फत। नमस्ते आमा,
नमस्ते, सरस्वती बुढाथोकी मेरो नाम।
घर चाहिँ कहाँ आमा?
घरै परतिर छिमेकी उहाँको पढाउने यहाँ भाडामा आउनुभएको रहेछ होइन।
धनमायालाई चिन्नुहुन्छ?
अनि भाडामा आउँदा चाहिँ मैले सोधेँ पनि के भएको छ, तपाईँ सुत्नु भएको छ भन्दाखेरि मलाई ग्यास्ट्रिक छ भन्नुभयो क्या।
ए अस्ति बिचरा।
अस्ति भर्खरै म पनि बिरामी नै थिएँ, मेरो पनि हार्टको प्रब्लम छ मलाई पनि।
अनि
अनि त्यहाँबाट उहाँलाई मैले सोद्धाखेरि मलाई ग्यास्ट्रिक भन्नुभयो, अनि बाहिर बाहिरबाट सुने बिस्तारै बिस्तारै क्यान्सर रहेछ भनेर भन्नुभयो।
उहाँको त्यो कलेजो चाहिँ फ्याँकेर नयाँ हाल्नु पर्ने अब।
हजुर, फ्याँकेर चाहिँ हजुर किमु चढाउँदै हुनुहुँदो रहेछ क्या।
ए अँ, ए भर्खरै है।
अनि भर्खरै थाहा पाएको मैले चाहिँ एक महिना जस्तो भयो।
गफ गर्नुहुन्छ आएर कहिले कहिले?
कहिलेकाहीँ गफ गर्छु आएर, अब हौसला त दिनु पऱ्यो नि त्यसो बोलेर होइन, छिमेकी भए पनि अब भाडामै आए पनि दुःख पाएको मान्छे म पनि अब त्यस्तै पीडितै हो, बिमारी नै हो म पनि होइन, मुटु रोगी म पनि।
पर पर। ए अँ, मुटु रोगी है। आमा यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ धनमाया लाउती चेम्जोङ लिम्बू बचाउको लागि के भन्नुहुन्छ दर्शकहरूलाई?
उसलाई अब सबैजनाले सहयोग गर्नुपर्छ, उपचार गरिदिनुपर्छ सबै भएर होइन। अनि अब बिचरा त्यस्तो अवस्थाको मान्छेलाई अब हेल्प गर्नुपर्छ सबैले, त्यही भन्न चाहन्छु।
धन्यवाद आमालाई। बोल्नु नमस्कार, सलाम अलैकुम।
नमस्कार। सलाम।
शुभ नाम?
मेरो नाम निखत।
तपाईँहरूको भाषाबाट भन्दा के भन्नुपर्छ?
भनिदिनु न,
निखत।
होइन, भाषाबाट मेरो नाम फल्ना हो भन्दा होइन, तपाईँहरूको
ए, मेरो नाम निखत हो।
हिन्दीबाट बोल्नु अरे।
होइन, यस्तै निखत हो।
ए निखत होइन नि, my name is Nikhat भने चाहिँ इङ्ग्लिसबाट भने जस्तै तपाईँहरूको मुस्लिम भाषाबाट चाहिँ ए यसै भन्छ, नेपाली नै बोल्नुहुन्छ?
होइन, यस्तै भन्छ। निखत।
ए ल है, दर्शक पनि हामीसँगै रहनु होला। बुवा पनि मेरो पछाडि हुन्छ। बुवा नमस्कार, शुभ नाम बुवा?
नमस्कार, मेरो बिरामी बुढाथोकी हो, छिमेकी हो।
ए छिमेकी हुनुहुन्छ धनमाया ए श्रीमान श्रीमती, ए आमा आउनुभएको छ, बुवा पनि
हामी हजुर
म पनि आएको।
आउनुभयो।
अब किन
अब धनमाया दिदी बिरामी हुनुहुन्छ, उहाँको कलेजो पऱ्यो पऱ्यो बुवा, पऱ्यो पऱ्यो।
पीडितको छेउमा पीडितै आउनु पऱ्यो नि त, पऱ्यो नि। अब दुःख गर्नु त यस्तै हो। अब भित्र
अलिकति टुक्रुकै बसाएर बोलाए जस्तो गरे बुवालाई पनि अलिकति त्यतै ल्याए।
त्यो अब रोगलाई बाँच्न सकिँदैन रहेछ।
हो त हो त,
अब रोग भन्ने कुरा अब सबै लाग्ने, अब
देख्दै हुनुहुन्छ बुवालाई?
देखिरहेको छु।
आइरहेछौँ
ढुङ्गो माटोलाई लाग्दैन रहेछ, मान्छे शरीर लाग्दो रहेछ। तर उहाँलाई बहिनीलाई सबैजनाले गएर सहयोग गरौँ भन्न चाहन्छ।
भन्न चाहनुहुन्छ।
अब किनभने यहाँ बसियो, सँगै बसियो, भाडा बसे पनि छिमेकी भएर बसियो, दिदीबहिनी यस्तो दाजुभाइ यस्तो गरेर बसियो।
Thank you बुवालाई। हो नि, माया लाग्छ नि।
अब 3-4 महिना भयो आएको पनि बसेको यहाँ। पहिला पल्लो घर बस्नुहुन्थ्यो, मेरै छिमेकी माथिल्लो घरमा।
ए ए अहिले यहाँ बस्नुभयो।
अब अहिले यहाँ बस्नुभयो होइन।
माया गर्नुपर्छ सबैले है।
अब माया त अब हामीलाई अब दिँदाखेरि पनि अब म पनि पीडितै भएको छु। अब हामी पनि भरसक सहयोग गरौँ। अब त्यो अलि।
ल बुवालाई धन्यवाद। बुवा यता के भन्ने, बुनुले के भन्ने, धनमाया दिदी बचाउनको लागि के आग्रह गरिदिनु पर्यो दर्शकहरूलाई?
त्यही सहयोग भन्नु सबैलाई।
त्यही सहयोग गरिदिनु सबैलाई।
ल thank you. ल धनमाया दिदी ढुक्कसँग बस्नु होला, तपाईँको कलेजो ट्रान्सफर गर्दा बाँचिन्छ ल, हुन्छ?
हुन्छ।
नयाँ कलेजो राख्न पाइँदैन। जस्तो तपाईँलाई छोराले अथवा छोरीले कलेजोको सानो टुक्रा दियो भने त्यो कलेजो पलाउँछ क्या भित्र। ल ढुक्कसँगले बस्नु, बाँचिन्छ, मरिँदैन है।
हुन्छ।
ल हुन्छ, टेन्सन नमान्नु होइन, केही नै हुँदैन।
हुन्छ। नमान्नु हजुर।
अनि अब धेरै खाना खानु, पानी खानुपर्छ है। ल अनि औषधिहरू डक्टरले भनेको खानु होला, केमोहरू लाउनु होला।
हुन्छ। खाँदैछ।
त्यो बिग्रिएको कलेजोलाई काटेर अपरेसन गरेर फ्यालेर नयाँ चाहिँ कलेजो चाहिँ प्रत्यारोपण गर्नुहुन्छ डक्टरहरूले है। त्यसलाई चाहिँ इङ्ग्लिसबाट लिभर भन्छ है। ल त्यो लिभर चाहिँ तपाईँको अलिकति समस्या भएकोले त्यसलाई काटेर फ्याँकेर अपरेसन गरेर नयाँ चाहिँ कलेजो प्रत्यारोपण गर्दा हुन्छ।
हुन्छ।
सानो चोप्टा हाल्दा पनि त्यो कलेजोभित्र पलाउँछ, पलाएपछि बाँचिन्छ। ल दर्शकबिन हामीसँगै रहनु होला।
हुन्छ।
अब चाहिँ हामी चाहिँ धनमाया लावती चेम्जोङ लिम्बू चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 9 राँगापानीमा बस्नुहुने दिदी, मलबासीमा बस्नुहुने दिदीलाई आज चाहिँ सहयोग लिएर आउनुभएको छ। हाम्रो चाहिँ आदरणीय डोनर सहयोगी दाता हुनुहुन्छ उहाँ। उहाँले मलाई आज मात्रै बिहान चाहिँ मलाई मेसेज गर्नुभएको थियो, बिरुजी तपाईँसँग म बोल्न सक्छु भन्नुभएको थियो। मैले सक्नुहुन्छ भने मैले क्यामेरातिर फर्काएर उहाँलाई परिचय गराएँ। नमस्ते सेवा, शुभ नाम तपाईँको?
मेरो चाहिँ खड्का लाउते हो, माइनगरपालिका 9 हो मेरो घर चाहिँ।
हजुर, ए माई नगरपालिका 9, कहाँनिर मासतिर 9 नम्बर?
हजुर, चिसापानी पर्छ।
ए चिसापानी। भिडियो हेर्नुभयो, सुमडा बोलेको पनि हेर्नुभयो, उहाँको फ्यामिलीहरू हेर्नुभयो।
हजुर, एकदम हेरियो त्यहाँबाट। हजुर
उहाँहरूले त हामीलाई त्यो भिडियो निर्माण गर्न जाँदाखेरि धेरै रुवाउनु भएको थियो है।
हजुर
हामी बोल्दा बोल्दै बोल्न पनि सकेनौँ। भिडियो चाहिँ एकदमै मनै दुखाउने भिडियो बनेको थियो। आज सहयोग ल्याएर आउनु भएको छ।
हजुर, कम्ती सहयोग लिएर आएको छु।
ठिकै छ, 1 रुपियाँ भए पनि सहयोगै हो होइन, 2 रुपियाँ भए पनि सहयोगै हो। यहाँले चाहिँ बिरामीलाई सहयोग ल्याएर आउनुभएको छ, तपाईँलाई धेरैभन्दा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। ए कति ल्याउनु भएको छ?
एकजना साथी पनि हुनुहुन्छ, छिमेकी दुईजना गएको हो।
ए अँ, ए अच्छा अच्छा, उहाँको पनि नाम भनिदिनु न।
उहाँ हाल मलेसिया हुनुहुन्छ कार्यरत।
अच्छा अच्छा, अँ अँ,
देवराज लिङ्गदम हुनुहुन्छ।
देवराज लिङ्गदम कहाँको हुनुहुन्छ उहाँ?
हजुर, उहाँ माइनगर 9कै हुनुहुन्छ।
ए 9 नम्बरकै हुनुहुन्छ। कुन ठाउँ 9 नम्बर?
हजुर, उहाँ चाहिँ 9 नम्बर चिसापानी नै हो।
ए चिसापानी नै।
हजुर, उहाँ जम्मा कम्ती चाहिँ 10,000 छ, उहाँले 3,000 पे गर्नुभएको छ।
जम्मा कति ल्याएर आउनुभयो? ए एकदमै तपाईँले 7,000।
हजुर
ल विशेष धन्यवाद तपाईँलाई, मैले हातै मिलाउनु पर्छ। Thank you. ल दर्शक, अब यो चाहिँ खड्ग लाउती है देवराज लिङ्गदम, उहाँले चाहिँ मलेसियाबाट पठाउनु भएको रकम म हस्तान्तरण गर्छु।
हजुर।
दिदीलाई मैले उठाएँ, बिरामी मान्छेलाई सकि नसकी भए पनि उठाएको छु। धनमाया लाउती चेम्जोङ दिदीलाई यो रकम हस्तान्तरण गर्छु। तपाईँकै हातबाट बसी बसी नै गरौँ कि क्या है, बसेरै गरौँ त क्यामेरामा उता फर्केर। ल ल है, ल ताली बजाइदिनु सबैले है। दर्शकबिन यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ, लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभएको छ। विशेष धन्यवाद चाहिँ आदरणीय हाम्रो चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 9 चिसापानी निवासी चाहिँ खड्ग लाउती सर आउनुभएको छ। मिडिया मार्फत हामीले सार्वजनिक गरिरहेका छौँ। चाहिँ आज हामीले धनमाया लाउती चेम्जोङ लिम्बू बचाउ अभियानमा छौँ। उहाँको कलेजो प्रत्यारोपण गर्नुपर्ने, उहाँको कलेजो चाहिँ रोगी भएकोले क्यान्सर लागेको भन्ने खालको कुरा सुनेकोले उक्त बिग्रिएको चाहिँ कलेजो फ्याँकेर नयाँ कलेजो प्रत्यारोपण गर्दाखेरि उहाँ बाँच्नुहुन्छ, नयाँ जीवन पाउनुहुन्छ भन्ने हाम्रो ठम्याइ छ र डाक्टरहरूले पनि त्यही भनिराख्नु भएको छ। करिब लाखौँ रकम लाग्ने भएकोले देश विदेशबाट अभियान सञ्चालन गरेर यहाँले धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। र मलेसियामा चाहिँ एकदमै बसेर काम गर्नुहुने, उहाँको घाँस कटाएर एकै रुपियाँ भए पनि बचाएर पठाउनु हुने चाहिँ हाम्रो देवराज लिङ्गम, जसले चाहिँ एक एक रुपियाँ बचाएर पठाउनु भएको छ। उहाँको हात खुट्टा गल्यो होला, कति दुख्यो होला, उहाँको पसिना बगेको छ त्यहाँ मलेसियामा काम गर्दा। जम्मा उहाँले 3000 रुपियाँ पठाउनु भएको छ भने हाम्रो चाहिँ आदरणीय चाहिँ खड्ग चाहिँ लाउती हुनुहुन्छ, उहाँले 7000 गरेर जम्मा 10,000 आज सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। यो पहिलोचोटि चाहिँ हामीले एक हप्ता अगाडि भिडियो धनमायाको बजाए पश्चातको यो पहिलोचोटिको चाहिँ यो चाहिँ रकम हस्तान्तरणको कार्यक्रम हो। दर्शकबिन हामी सँगै रहनुहोला र म दिदीसँग कुराकानी गर्छु। दिदी खुसी हुनुहुन्छ?
खुसी नै छु।
के भन्नुहुन्छ खड्ग भाइलाई?
धेरै धेरै धन्यवाद भन्नु पर्ला सहयोग गरेको बापतमा।
अनि उता देवराज लिङ्गमलाई के भन्नुहुन्छ?
उहाँलाई पनि अब मुरी मुरी अब धन्यवादै दिनु पर्ला।
मलेसियामा हुनुहुन्छ उहाँ त,
मलेसियामा अब सुन्दा हुनुहुन्छ होला नि त, हेर्दै हुनुहुन्छ होला भिडियोहरू।
हेर्दै हुनुहुन्छ, मलेसियाबाट हेर्दै हुनुहुन्छ उहाँले।
हजुर, हेर्दै हुनुहुन्छ होला।
अब मलेसियाबाट ग्यास कटाउनु भयो, यता हाम्रो खड्ग लाउतीले पनि उहाँको ग्यास कटाउनु भयो होइन।
हजुर
अब सकि नसकी यहाँसम्म मैले ल्याएको छु उहाँलाई, धेरै दुःख भयो होला उहाँलाई बाटोमा आउँदाखेरि होइन।
हजुर।
उहाँले धेरै चाहिँ आफ्नो चाहिँ ख्याल राखेर र तपाईँको पनि ख्याल सम्झेर, तपाईँलाई पनि सम्झेर धेरै माया गरेर 7000 रुपियाँ पैसा ल्याइदिनु भएको छ। खड्गलाई के भन्ने?
अब धेरै धेरै धन्यवाद भन्नु पर्ला, दुःख गरेर आउनुभयो उहाँबाट यहाँसम्म। अब दुःख गरे अनुसार अब धेरै धेरै धन्यवाद भन्छु।
टेन्सन नमानी बस्नु, बाँचिन्छ है ल, हुन्छ।
हुन्छ,
कलेजो अर्को हाल्नुपर्छ नि त, डक्टरले कलेजो हाल्नुपर्छ भनेको छ कि छैन त फ्याँकेर? के भन्नुभएको छ
त्यस्तै त्यस्तै होला,
नि? बाँचिन्छ नि त ल, ढुक्कसँग बस्नु।
बाँचिन्छ बाँचिन्छ भन्ने चाहिँ आशा छ।
बाँचिन्छ, टेन्सन नमान्नु ल।
अब हस्,
धेरैले सहयोग गर्नुहुन्छ नि त तपाईँलाई ल। अभियानहरू चलिरहेको छ, कसैले चाहिँ रसिद काटेर उठाइराख्नु भएको छ, कोही गाउँ गाउँमा जानुभएको छ होइन, सबैले चाहिँ सहयोगी गर्नुहुन्छ।
हजुर,
त्यही भएर तपाईँ टेन्सन नमानी बस्नु, बाँचिन्छ है ल।
हुन्छ
अरू सहयोगहरू आयो भने एकै रुपियाँ सहयोग आयो भने पनि म ल्याइदिन्छु ल।
हुन्छ
बिरु लिम्बूलाई एक रुपियाँ दिनु पर्दैन है ल, हुन्छ?
हुन्छ।
मलाई दिनु पर्दैन, तपाईँले त्यो आफ्नो स्वास्थ्यमा ख्याल गर्नु होला। मैले खड्गजीलाई क्यामेरातिर फर्काएँ, चाहिँ अझै यता ल्याएँ फेरि। दर्शकबिन हामी सँगै रहनुहोला। आज चाहिँ हामीसँग चाहिँ इलामको माई नगरपालिकाका बिरामी चाहिँ धनमाया लाउती चेम्जोङ लिम्बूलाई चाहिँ डोनेट गर्नुहुने चाहिँ आदरणीय खड्ग लाउती सरसँगै छौँ हामी। मैले उतै सिधा फर्काएँ खड्ग सरलाई, अझै मजाले म जस्तै यसरी नै फर्किनु होला सर। खड्गजी, आज चाहिँ तपाईँले सहयोग गर्न आउनुभयो बिर्तामोडसम्म धनमाया लाउतीलाई, खुसी हुनुहुन्छ?
हजुर, अलिकति भए पनि सहयोग गर्नु पाउँदा धेरै खुसी छु र दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आफन्तजनहरूलाई, साथीभाइ, इष्टमित्रहरूलाई सबैलाई हाम्रो दिदीलाई सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु।
बिरु लिम्बूको टिमलाई के भन्नुहुन्छ?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँ यति टाढाबाट आउनुभयो होइन, दुःख गरिदिनु भयो, हजुरलाई पनि मुरी मुरी धन्यवाद छ।
देवराज लिङ्गदम अहिले मलेसियामा हुनुहुन्छ, तपाईँलाई चाहिँ तपाईँको नाममा खड्ग सर ल है 3000मा थपेर 10,000 तपाईँको बनाएर दिनु भन्नुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँ हाल मलेसियामा हुनुहुन्छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु सहयोग गरिदिनु भएकोमा।
धनमायाको चाहिँ भिडियो सामग्री हामीले लन्च गऱ्यौँ होइन, धेरैले सहयोग गरिराख्नु भएको छ देश विदेशबाट। धनमाया बचाउको लागि चाहिँ तपाईँले पनि यहाँसम्म आउनुभयो, पाउ कष्ट गर्नुभयो, दुःख गर्नुभयो होइन, यहाँसम्म आएर रकम हस्तान्तरण गर्नुभयो। ठ्याक्कै त्यो भिडियो हेर्दाखेरि चाहिँ तपाईँले कस्तो महसुस गर्नुभयो? अस्ति हामीले प्रसारण गरेको भिडियो थियो नि।
हजुर, भिडियो हेर्दाखेरि अब सबैले अलिअलि सहयोग गर्दाखेरि हुन्छ निको होइन, सबैले गर्नुपर्छ भन्ने भावना सोचाइले अनि त्यही भएर म आएको।
तपाईँ आउनुभयो। बिरु लिम्बूको टिम पनि त्यहाँ पुगेको थियो, पानी झरी परिरहेको थियो। उहाँको भिडियो सामग्री हामीले चाहिँ खिच्न जाँदाखेरि करिब हामीलाई उहाँको भिडियो खिच्दाखेरि आधी घन्टा जति लागेको थियो।
हजुर
बिचबिचमा झन्डै पानीले पनि हाम्रो क्यामेराहरू भिजेको थियो होइन।
हजुर, मैले भिडियो देखेको थिएँ, तपाईँहरूको भिडियो देखिरहेको थिएँ, त्यही भएर तपाईँलाई आज मैले कन्ट्याक्ट गरेँ।
बिरु लिम्बूलाई सम्झिनु भयो होइन।
हजुर
र विशेष धन्यवाद छ तपाईँलाई है। यस्तै चाहिँ मोक्षको काम गर्नुहोला, धर्मको काम गर्नुहोला होइन।
हजुर, हुन्छ
यसरी धर्म कमाउँदाखेरि मन्दिर जानु पर्दैन, गुम्बा जानु पर्दैन होइन, मस्जिद जानु पर्दैन, अनि अब देवी देउता भाग्नु पर्दैन। तपाईँले त यहाँ आएर त उद्धार गर्नुभएको छ उहाँलाई। तपाईँले घाँस काटेर चाहिँ 7000 रुपियाँ पैसा दिनुभएको छ धनमाया दिदीलाई है। तपाईँलाई तपाईँको उत्तरोत्तर प्रगतिको कामना हाम्रो मिडियाको टिमले, हिट टिभी नेपाल प्रणालीको कम्पनीको तर्फबाट, हाम्रो सम्पूर्ण होल युनिटको तर्फबाट विशेष हामी धन्यवाद दिन चाहन्छौँ है।
हुन्छ, हजुरलाई पनि धन्यवाद छ।
तपाईँको जीवन फलोस् फुलोस्, प्रगति हुँदै जाओस् ल खड्काजी।
हुन्छ, हजुरलाई पनि धन्यवाद छ र सबैजना साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरू आफन्तजनहरूलाई छरछिमेकी सबैजनालाई अलिअलि भए पनि तपाईँहरूले सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु।
Thank you Khadkaji, ल विशेष धन्यवाद। दर्शकको स्वास्थ्य लाभको कामना गर्दै बाँकी डोनरहरूले पठाउनु भएको रकमहरू पनि हामी यसरी नै हस्तान्तरण गर्दै जानेछौँ। कार्यक्रमको अन्त्यमा छौँ। धनमा दिदी ल है, ढोक्कसँगले बस्नु ल, नोगेन सेवारो जाति भइन्छ ल।
हुन्छ।